धेरै साथीहरूले चाहिँ E-7 भिजा मेन पावरबाटै कोरिया जान पर्ने, महिनाको 5 लाख, 3 लाखदेखि 5 लाखसम्म कमाइ हुने विषय के हो भनेर धेरै साथीहरूले क्वेसन गर्नुभएको थियो। आज म दिनभरि सिंहदरबार थिएँ, श्रम मन्त्रालय 4-3 बजीतिर छिरेको थिएँ म। श्रम मन्त्रालयमा चाहिँ नयाँ सचिव आउनुभएको कारणले चाहिँ आज सबै चाहिँ त्यहाँ स्वागतमा नयाँ सचिवलाई स्वागत गर्न मन्त्री, मन्त्रालयका प्रवक्ता, मन्त्रालयका सहसचिव, उपसचिव सबैहरू सबै चाहिँ त्यहाँ लागिरहनु भएको छ। म आज त्यो जिज्ञासालाई मेटौँ भनेर दिनभरि आज अर्थ समितिमा थिएँ। अर्थ समितिमा भन्सार ऐनको छलफल भइरहेको थियो। त्यो सकिसकेपछि मैले श्रम मन्त्रालय छिरौँ अन्त E-7 भिजाको विषयमा के भएछ नयाँ अपडेट दिउँ भनेर आज म लागेको थिएँ कि, तर आज म लागे पनि केही पनि भएन। भनेको केही इनपुट नआए त केही भएन नि त। म तपाईँहरूलाई सकेसम्म चाँडोभन्दा चाँडो यो विषयमा चाहिँ तपाईँहरूलाई जानकारी दिनेछु होइन। आज चाहिँ म फेलियरै भएँ कि म जाँदाखेरि अब सचिव, नयाँ सचिव आउनुपर्छ, नयाँ सचिवको लागि स्वागतमा पुरै श्रम मन्त्रालय नै लागिरहेको छ। यो भिडियो कतिजना साथीहरूले सेयर लाइक गर्नुहुन्छ होइन, के के गर्नुहुन्छ होइन। मेरो यो युट्युबमा हेर्ने साथीहरूले कतिजनाले सब्सक्राइब गर्नुहुन्छ हेरौँ, अनि त्यही अनुसार म भोलि तपाईँहरूले धेरै लाइक सेयर गर्नुभयो, यो भिडियो लाइक गर्नुभयो, सेयर गर्नुभयो, सब्सक्राइब गर्नुभयो, टिकटकमा चाहिँ कमेन्ट गर्नुभयो, सेयर गर्नुभयो, लाइक गर्नुभयो र अनि चाहिँ युट्युबमा चाहिँ सब्सक्राइब धेरै आयो भने म भोलि नै तपाईँहरूको लागि अरू काम सबै छोडेर भोलि नै मन्त्रालय जान्छु, होइन भने 2-4 दिन ढिला हुनसक्छ है साथी, विचार।